प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बालविवाह रोक्न रुपन्देहीका किशोरीहरू आफै सक्रिय, 4 वर्षमा 220 बालविवाह रोके। विद्यार्थीको संख्या न्यून भएपछि प्युठानका क्याम्पस सञ्चालनमा समस्या, तलब खुवाउनै मुस्किल। घरेलु हिंसाविरुद्ध दाङका महिलाको अभियान, मदिरा निषेधित क्षेत्रको घोषणा। र 11 वर्षको अनुसन्धानपछि कागतीका दुई जातको विकास बाह्रै महिना उत्पादन गर्न सकिने। नमस्कार, म निमेश बन्जारे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ सुर्खेतमा सुविधा सम्पन्न सभा हलको निर्माण अन्तिम चरणमा। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। जनता आवास कार्यक्रम अन्तर्गत बारा र पर्साका हावाहुरी पीडितका लागि नेपाली सेनाले निर्माण गरेको घर पीडितलाई हस्तान्तरण गरिएको छ। नेपाली सेनाको जनता आवास निर्माण कार्यदलले आज वीरगञ्जको एक होटलमा विशेष कार्यक्रम गरी पीडितका पक्षबाट बारा र पर्साका जनप्रतिनिधिलाई आवास निर्माण प्रमाणपत्र हस्तान्तरण गरेको हो। दुवै जिल्लामा 884 घर निर्माण गरी हस्तान्तरण गरिएको छ। 12 क्लस्टरमा विभाजित भएर वैशाख 14 गतेदेखि निर्माण कार्यमा जुटेको सेनाले पीडितको तथ्याङ्क प्रमाणीकरण गरी ज्येष्ठ 5 गतेदेखि निर्माण गर्न सुरु गरेको थियो। स्वीकृत डिजाइन अनुसार 348 वर्गफिट जग्गामा घर निर्माणका लागि सेनाले प्रतिघर 5,45,985 रुपियाँका दरले बजेट पाएको थियो। प्रतिघर करिब 62,000 रुपियाँ कममै काम सकेर बचेको रकम सरकारलाई फिर्ता गरेको नेपाली सेनाले जनाएको छ। आवास निर्माणका लागि 79,33,17,483 रुपियाँ विनियोजन गरिएको थियो, जसमध्येबाट करिब 36,46,75,969 रुपियाँ सरकारलाई फिर्ता गरेको सेनाले जनाएको छ। एक नम्बर प्रदेश सभामा सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु भएको छ। छलफलमा भाग लिने सांसदहरूले सवारी साधन अनुमति पत्र वितरण, नाम सारी लगायतमा शास्ति बेहोर्नुपर्ने अवस्था रहेको बताएका छन्। शून्य समयमा सांसदहरूले आफ्नै सवारी चलाउन सिकेकाले ड्राइभिङ इन्स्टिच्युटको सिफारिस लिनुपर्ने प्रावधान खारेज हुनुपर्ने, सवारी नवीकरणको दस्तुर कम हुनुपर्ने, 3 पाङ्ग्रे सवारी स्थानीय तहमै दर्ता गर्ने व्यवस्था मिलाउन माग गरेका छन्। यस्तै उनीहरूले ठेक्का प्रणालीमा व्यथिति रहेकाले सुधारमा लाग्न सरकारको ध्यानाकर्षण गराएका छन्। उता सुदूरपश्चिम सरकारले आर्थिक वर्षको अन्तिममा मात्रै बजेट सक्ने प्रवृत्तिको अन्त्यका लागि पुँजीगत खर्चको ताकेता गर्न सुरु गरेको छ। विगतमा विनियोजित रकम खर्च गर्न नसकेको सरकारले यसपालि आर्थिक वर्षको पहिलो चौमासिकबाटै ताकेता गर्न थालेको हो। गएको वर्ष समयमा सम्झौता र काम नहुँदा प्रदेश सरकारको 11 अर्बमध्ये 4 अर्ब पुँजीगत रकम खर्च हुन सकेको थिएन। वर्षको अन्तिमतिर सञ्चालन गरिने विकास निर्माणमा आर्थिक अनियमितता पनि बढेको छ। सुदूरपश्चिम सरकारको यस वर्षको बजेट 28 अर्ब 16 करोड 20 लाख रुपैयाँ रहेको छ। रूपन्देहीमा बालविवाह विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले थुप्रै अभियान चलाए, तर बालविवाह रोकिएन। यसबाट आजित रूपन्देहीका छोरीले अहिले भने आफ्नो विवाह आफैले रोक्न थालेका छन्।
रूपन्देहीको कोटैमाई गाउँपालिका 4 बैरघाटकी खुसबु हरिजनको 13 वर्षकै उमेरमा विवाहको मिति तय भयो। विवाह नगरिदिन भन्दै बिन्ती गरे पनि उनको कुरा मानेनन्। उपाय नलागेपछि आफू जस्तै स्कुले साथी, शिक्षक र अभियन्ता घरमा लगिन् र विवाह गरिदिए। प्रहरीमा उजुरी गर्ने चेतावनी दिइन्। यसपछि मात्रै विवाह रोकियो।
पिटाइ पनि खाएको म पढ्छु भनेर उनीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरेँ। अहिले के भनेछन्, 4 महिना गएपछि बिहे गर्न। तर मैले भने जबसम्म म आफ्नो खुट्टामा उभिँदैन तबसम्म म बिहे गर्दै गर्दैन। अनि मलाई नै हेरेर मेरो गाउँ समाजको किशोरीहरू पनि मेरो साथ दिन तयार भएछन्।
किशोर उमेर स्वतन्त्र रूपमा पढ्ने, खेल्ने र सिक्ने बेला हो। तर मधेसका धेरै छोरीलाई यस्तो अवसर छैन। किशोरी हुन लाग्यो कि बाबुआमा विवाह गरिदिन्छन्, त्यसपछि पढाइ र स्वतन्त्रता दुवै गुम्छ। यही समस्या भोगेका रूपन्देहीका ओमसतिया, मर्चुवारी, समरीमाई र कोटैमाई गाउँपालिका तथा लुम्बिनी सांस्कृतिक नगरपालिकाका छोरीहरूले आफ्नो विवाह आफैले रोक्न थालेका हुन्। उनीहरूले अब मेरो पालो नामको किशोरी अभियानमा 2277 जना सहभागी छन्। उनीहरू आफ्नै आमा बाबुलाई सम्झाउँदै विवाह रोक्दै गर्छन्। 4 वर्ष यता उनीहरूले 220 जनाको बालविवाह रोकेका छन्। नेपालको कानुनले 20 वर्ष मुनिको विवाहलाई अवैध मानेको छ। सानैमा विवाह हुँदा बालिकाको पढाइ रोकिन्छ, उमेर नपुगी आमा बन्दा शरीर कमजोर बन्छ, आत्मनिर्भर भइन्न र हिंसामा परिन्छ। तर धर्म र संस्कारका नाममा रूपन्देहीका दक्षिणी भेगका लोध, हरिजन, कलवार, पासी, गुप्ता, ठहरे, कुर्मी, पासवान, मौर्य, थारू लगायतमा अझै पनि बालविवाह छ।
सानोमा बिहा गर्यो भनेदेखि पुण्य कमाइन्छ, ठुलो भइसकेपछि लगानी धेरै गर्नुपर्छ, जति धेरै शिक्षामा लगानी गर्यो, जति धेरै पढ्यो उति धेरै दाइजो दिनुपर्छ भन्ने परम्पराले गर्दा सानै उमेरमा बिहा भइरहेको।
यस काममा कतिपय अभिभावकसँगै स्थानीय सिद्धार्थ सामुदायिक समाज, स्थानीय तह, विद्यालयका शिक्षक लगायतले सहयोग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, मर्चवा, रूपन्देही।
बालविवाह रोक्न आफै जुटेका यी छोरीहरूको यो प्रयास अनुकरणीय छ। उनीहरूलाई समाजका अरू तह र तब्काबाट पनि अब सहयोग जरुरी छ। बालविवाह नाराले होइन, व्यवहारमै रोकिनु पर्यो। विद्यार्थीको संख्या वर्षेनी घट्दै गएपछि प्युठानमा क्याम्पस सञ्चालनमै समस्या परेको छ। आर्थिक सङ्कटका कारण क्याम्पसहरू शिक्षक कर्मचारीलाई तलब खुवाउनै नसक्ने अवस्थामा पुगेका छन्।
5 वर्ष पहिलेसम्म स्वर्गद्वारी बहुमुखी क्याम्पस विद्यार्थीले खचाखच हुन्थ्यो। 1000 भन्दा धेरै विद्यार्थी भर्ना हुने क्याम्पसमा अहिले 520 जना विद्यार्थी छन्। त्यस्तै सदरमुकाम खलङ्गामा रहेको प्युठान क्याम्पसमा पनि विद्यार्थीको संख्या वर्षेनी घट्दो छ। क्याम्पसमा यसपटक 114 जना विद्यार्थी भर्ना भएका छन्। विद्यार्थी कम भएको असर क्याम्पस सञ्चालनमा परेको छ।
12 कक्षा पास गरिसकेपछि उनीहरू चाहिँ वैदेशिक रोजगारीतर्फ आकर्षित हुँदै गइरहेको अवस्था र यहाँ नेपालमा रोजगारीको ग्यारेन्टी नहुने जस्ता कारणहरूले गर्दा विशेष गरी उच्च शिक्षातर्फ आकर्षण घट्न गयो र त्यसको फलस्वरूप क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या न्यून हुन गएको भन्ने अनुमान।
जिल्लामा 5वटा क्याम्पस सञ्चालनमा रहेकामा सबैको अवस्था उस्तै छ। स्वर्गद्वारी बाहेक कुनै क्याम्पसमा पनि 150 विद्यार्थी छैनन्। नयाँ विषय पठन पाठन गराउन नसकेका कारण क्याम्पसमा विद्यार्थी घटेका हुन्। विद्यार्थी वर्षेनी घट्दै गएपछि सबै क्याम्पसको आर्थिक अवस्था कमजोर बनेको छ। क्याम्पसको आम्दानीको मुख्य स्रोत नै विद्यार्थी हुन्। तर विद्यार्थीको अभावमा क्याम्पसले आफ्ना शिक्षक कर्मचारीलाई 6 महिनादेखि तलब दिन सकेका छैनन्।
त्रिभुवन विश्वविद्यालयले जथाभावी सम्बन्धन बाँड्ने कार्यले पनि हामीलाई यो क्याम्पस धान्न गाह्रो परेको हो। जिल्लामा जति क्याम्पस हुनुपर्ने त्योभन्दा क्षमताभन्दा बढी क्याम्पसहरू खुल्न गएको कारणले पनि हामीलाई विद्यार्थी सङ्कट परेको हो।
सम्भाव्यता बिनै राजनीतिक पहुँचका आधारमा जथाभावी रूपमा स्थापना गरिँदा र समयअनुसार नयाँ विषय पढाउन नसक्दा क्याम्पसको हालत के हुन्छ भन्ने उदाहरण प्युठानका सामुदायिक क्याम्पस बनेका छन्। प्युठानका क्याम्पसको जस्तै समस्या देशभरका अधिकांश सामुदायिक क्याम्पसले भोग्दै आएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
पहिलो कुरा त एकै ठाउँमा धेरै क्याम्पसहरू खोल्नु भएन, अनि विद्यार्थी नभएका क्याम्पस किन सञ्चालन गर्ने त? फेरि थोरै विद्यार्थी भएका क्याम्पसहरूलाई एकै ठाउँ गाभेर किन नचलाउने? यदि तपाईँको ठाउँमा पनि यस्तै समस्या छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। महिलामाथि हुने घरेलु हिंसा, यौन दुर्व्यवहार, हत्या जस्ता घटना बढ्दै गएपछि दाङका स्थानीयले मदिरा निषेध गरेका छन्। मदिरा बिक्री वितरण र सेवनमा रोक लगाए हत्या हिंसाका घटना नियन्त्रण हुने भन्दै स्थानीयले मदिरा निषेधित क्षेत्र तोकेका हुन्।
महिलामाथि हुने विभिन्न खाले हिंसामध्ये 80% घटना मदिराकै कारण हुने गरेको प्रहरीको तथ्याङ्क छ। दैनिक हत्या, बलात्कार, सम्बन्ध विच्छेद, कुटपिट लगायतमा प्रहरीकोमा पुग्ने उजुरीमा रक्सी नै कारक देखिएको छ। गएको आर्थिक वर्षमा रक्सीकै कारण भएका घटनामा दाङ प्रहरीले 333वटा मुद्दा दर्ता गराएको छ। सङ्ख्या बढ्न थालेपछि घोराई उपमहानगरको वडा नम्बर 18का स्थानीयले 10वटा टोललाई मदिरा निषेधित क्षेत्र घोषणा गरेका हुन्।
आमा बुवाले खाने, छोराछोरीले पनि खाने, हेर्ने, अनि चुरोट जाँरक्सी, अब त्यो चुरोटबाट गाँजाहरू भर्ने, अनि डरेसर भर्ने, खाने गरेर बच्चाहरू स्कुल जान पनि छाडे। अनि बच्चाहरूलाई एकदमै गाह्रो भयो, बाबाआमाले पनि केयर गर्न सक्नु भएन। केयर गर्दा गर्दै पनि कसैले बाबाआमालाई चाहिँ पिट्ने कुट्ने पनि हुन लाग्यो। अनि त्यस कारण त्यो नहोस् भन्नको लागि हामी सबै एकजुट भएर सबैका छोराछोरी सबै बाबाआमा सचेत रहौँ, सबै सुध्रियौँ, गाउँ समाज सबै सुधारौँ भनेर लागिरहेका छौँ।
स्थानीयले प्रहरीको सहयोग लिएर आफै गाउँमा छापा मारेर मदिरा नष्ट गर्ने गरेका छन्।
यो घरको लागि प्रयोग भएको चिज होइन भन्ने कुरो थाहा भयो।
अटेर गर्नेलाई सुरुमा 5000 जरिवाना र त्यसपछि जरिवाना रकम दोब्बर बढाउने गरेका छन्। पटक पटक मदिरा बरामद भए सामाजिक बहिष्कार समेत गर्ने नियम बनाइएको छ।
प्रहरीले हामीलाई साथ दिइरहेको छ र यो खानतलासी गरेर अवैध मदिराहरू नष्ट गर्ने, जफत गर्ने काम भइरहेछ। र हामी यो अटेरी कसैले गर्छ भने पहिलो पटक 5000 र त्यसपछि क्रमशः दोब्बरको दरले जरिवाना गर्दै जाने भन्ने हाम्रो 10वटा टोल विकास संस्थाको निर्णय भएको छ।
मदिरा बिक्री मात्रै नभई ती गाउँमा मदिरा सेवन गरेर पनि जान पाइँदैन। सुरु सुरुमा विरोध जनाएका गाउँलेहरू अहिले अभियानमा सहयोग गरेका छन्। 10वटा टोलबाट सुरु गरिएको अभियान जिल्लाभरि नै गर्ने उनीहरूको योजना छ। यसका लागि स्थानीय सरकार र प्रशासनले सहयोग गर्न आवश्यक छ। सबैको एकता र अठोटले मदिरा मुक्त समाजको कल्पना सम्भव छ। कान्तिपुर समाचारका लागि सहकर्मी रोशनमान श्रेष्ठका साथ भुवन पाण्डे, घोराई, दाङ।
मदिराका कारण धेरैको जीवन बर्बाद भएको छ भने धेरै परिवार उजाडिएका छन्। त्यसैले दाङमा मात्र होइन, अन्यत्र पनि गाउँ गाउँमा मदिरा निषेधित क्षेत्र बनाउन स्थानीय जुट्नु पर्यो। व्यक्ति, परिवार र समाजलाई असर गर्ने यस्ता कुरामा रोक लगाएकै राम्रो। बाह्रै महिना उत्पादन लिन सकिने कागतीका नयाँ दुई जात तराईको हावापानीमा व्यावसायिक उत्पादनका लागि सफल देखिएका छन्। 11 वर्षको अनुसन्धानपछि सिफारिस गरिएका सुन कागतीको व्यावसायिक खेती विस्तार गर्न सके स्वदेशी कागतीको उत्पादन अवधि बढाएर आयात घटाउन सकिने देखिन्छ।
यसरी सबै साना साना पनि अहिले
झापाको बुद्धशान्ति गाउँपालिका 3 शीतल बस्तीका लेखनाथ सुवेदीले 1 बिघा 5 कट्ठा जमिनमा सुन कागती 1 र 2 नामका कागतीका दुई जात लगाएका छन्।
राम्रोसँग प्रुनिङ गरिसकेर अनि यो तपाईँको लेप लगाइ
फलेका 300 बोटबाट सुवेदीले यस वर्ष करिब 4,50,000 दाना कागती उत्पादन गरे। उत्पादित कागती घरैबाट प्रति गोटा 3 रुपैयाँमा बिक्री भइरहेको छ।
यो लगभग 1 बिघामा लगाइएको छ अहिले चाहिँ। मैले यो साल अहिले हार्भेस्टिङ गरेको अथवा टिपिसकेको अवस्थाको दाना भनेको चाहिँ 3 लाख दाना जति टिपेर बेचिसकेँ। अब लगभग 1-1.5 लाख दाना आउँछ कि भन्ने आशमा छु।
धनकुटामा रहेको राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रमले तराईमा व्यावसायिक उत्पादन लिन सकिने कागतीका यी दुई जातको विकास गरी 6 वर्षअघि खेतीका लागि सिफारिस गरेको थियो। यसअघि तराईको हावापानीमा खेतीका लागि कागतीका कुनै जात सिफारिस गरिएको थिएन। मोरङ र स्याङ्जाबाट सङ्कलन गरिएका नमुनाबाट यी दुई जात विकास गरिएको हो। रोपेको 3 वर्षदेखि व्यावसायिक उत्पादन लिन सकिन्छ। सुनकागती 1 र 2 जातको खेती पानी नजम्ने 800 मिटरसम्मको दोमट जमिनमा फस्टाउने फलफुल विज्ञहरू बताउँछन्।
पानी नजम्ने टार परेको जस्तो जमिन तराईका ती ठाउँहरूमा सुनकागती 1 र 2 भन्ने सिफारिस गरिएको जात लगाउन अनुरोध गर्छु।
सुनकागती 1 र 2 को राम्रो व्यावसायिक उत्पादन लिन उत्पत्ति र स्वस्थता प्रमाणित गरिएका कलमी बिरुवा रोप्नुपर्छ। केन्द्रले सिफारिस गरेको सुनकागती 1 र 2 कै नाममा भारतबाट अवैध तवरले उत्पत्ति र स्वस्थता प्रमाणित नगरिएका कागतीका बिरुवा नेपाली बजारमा आयात र बिक्री भइरहेकाले त्यसप्रति सजग रहन कृषि वैज्ञानिकले सुझाव दिएका छन्। नेपालमा हाल खेती भइरहेका कागतीबाट भदौदेखि मङ्सिरसम्म मात्र उत्पादन लिन सकिन्छ। तर सुन्तलाजात अनुसन्धान कार्यक्रमले तराईका लागि विकसित गरेका यी जातबाट व्यावसायिक उत्पादन लिन सकिए हाल स्वदेशमा भइरहेको कागतीको 3 महिने उत्पादन अवधि बढाएर आयात प्रतिस्थापनमा टेवा पुर्याउन सकिन्छ।
यहाँ त कति गरेको छ भनेदेखि एकजनाले 1.5 लाखसम्म गरेको छ भनेको कलम काटेर यसरी।
कान्तिपुर समाचारका लागि विनोद घिमिरे, बुधबारे, झापा।
कागतीका यी नयाँ जातलाई किसानले लगाउनु पर्यो। यसले आशातीत फल दिन सक्यो भने देश कागतीमा आत्मनिर्भर बन्न सहयोग पुग्ने थियो कि। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सभाहल निर्माणको काम अन्तिम चरणमा छ। केही आयोजना कछुवाको गतिमा निर्माण भइरहँदा सभाहल भने तोकिएकै मितिमा सकिने देखिएको छ।
निर्माणाधीन सुविधा सम्पन्न नमुना हलको काम अन्तिम चरणमा पुगेको छ। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सुर्खेत मार्फत 2.5 वर्ष अगाडि यो हल निर्माण सुरु गरिएको थियो। चैत मसान्तसम्म सबै काम सकेर हल हस्तान्तरण गर्ने लक्ष्य छ।
हाम्रो बजेटले अलिकति ढिला भएको थियो। यो ट्रसको काम अलिकति डिजाइनहरू आउनलाई अलिकति ढिला भयो, नत्र भनेदेखि त समयमै सकिन्छ नै।
भवनको 4वटा ब्लकमध्ये 3वटाको काम सकिसकेको छ भने एउटा अन्तिम चरणमा छ। अहिलेसम्म 80% भौतिक र 65% वित्तीय प्रगति रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
70देखि 80% भौतिक प्रगति भएको देखिन्छ र वित्तीय प्रगति करिब त्यही 60-65को हाराहारीमा वित्तीय प्रगति भएको छ। र यसरी हेर्दै जाँदाखेरि अलि डिटेल रूपमा हेर्ने हो भनेपछि त्यहाँ चारवटा ब्लकको ब्लक वाइज रूपमा कामहरू भइरहेको छ।
3.5 बिघामा फैलिएको नमुना सभाहलमा 768 जना अट्नेछन्। 7वटा बैठक कक्ष रहेको सभाहलको लागत भ्याट बाहेक 20,54,86,000 रुपैयाँमा छ। सभाहल सञ्चालनमा आए प्रादेशिक राजधानीमा हुने कार्यक्रमका लागि देखिएको झन्झट अन्त्य हुनेछ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
गरे समयमै काम फत्ते गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। अन्यत्र पनि यसै गरी काम गर्ने प्रेरणा मिलोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि एनसेलको पुँजीगत लाभकर प्रकरणमा सर्वोच्चको फैसलामाथि संसदमै उठाइयो प्रश्न लगायतका समाचार सामग्रीसहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।